सो हेलो एन्ड नमस्ते, म चाहिँ तिमीहरूको सुमन दाई। अनि आजको चाहिँ हाम्रो टपिक छ म्याग्नेटिजमको थर्ड लेक्चर, जसमा आज हामी पढ्छौँ torque on rectangular current loop, right? So easy छ टपिक हैन, त्यो त्यसलाई त्यति साह्रो म त्यस्तो कम्प्लेक्स तरिकाले सिकाउँदिनँ, जस्ट इजी तरिकाले सिकाउँछु। Torque on a current carrying coil, rectangular coil. Okay, अब फर्स्ट अफ अल त हामीलाई के चाहिन्छ भन्दाखेरि रेक्टेङ्गुलर कोइल चाहिन्छ। ओके, मानिलिउँ यो के भयो त हाम्रो लागि त रेक्टेङ्गुलर कोइल भयो, रेक्टेङ्गुलर कोइल भयो। प्लस या माइनस पोटेन्सियल दिनुपर्छ, किनकि करेन्ट भनेको छ भने चाहिँ करेन्ट हुनैपर्छ। सपोज करेन्ट कति छ भन्दा I, through out the लुपमा कति छ त करेन्ट I, कति छ करेन्ट I. Okay, ल यो आर्महरूलाई नाम पनि दिउँ हैन, नाम पनि दिउँ P Q R S. Okay, अब यहाँ सुन, यो कोइल हाम्रो यो व्हाइट ब्ल्याकबोर्डको प्लेनमा छ, ठिक छ, ठिक छ। अब हामीले म्याग्नेटिक फिल्ड इन्ट्रोड्युस गर्नु पऱ्यो। अब म्याग्नेट खासमा लगाउनु पर्छ, यहाँनिर म्याग्नेट युज गरेको हुन्छ हैन, म्याग्नेट नर्थ यतापट्टि के गरिन्छ त साउथ। अब म्याग्नेटसँग के हुन्छ भन्दाखेरि म्याग्नेटिक फिल्ड हुन्छ, बाई प्रपर्टी हो म्याग्नेटको। यसरी म्याग्नेटिक लाइन्स अफ फोर्सहरू नर्थबाट के हुन्छ त साउथतिर जान्छ, फेरि साउथबाट नर्थतिर एन्टर गर्छ, नर्मल कुरा हो। ओके, फिल्ड छ। अब यो फिल्डमा magnetic field apply current carrying conductor छ र यदि म्याग्नेटिक फिल्डमा राख्ने हो भने यो के गर्न थाल्छ त रोटेट गर्न थाल्छ हैन। It starts rotating, अथवा सिम्पली भन्न सक्छ रोटेट गर्दैछ भने के आउँछ भन्दाखेरि टर्क is produced, normal कुरा हो। टर्क के हुन्छ त प्रोड्युस हुन्छ। सो मैले अब यो नर्थ साउथलाई तिमीहरू बनाउनु लाग्यो भने पिक्चर बनाउँदाखेरि हुन्छ, जस्ट हामीले देखायौँ यो एरोले के देखाउँदैछ त म्याग्नेटिक फिल्ड लाइन्सलाई रिप्रेजेन्ट गर्दैछ भन्ने कुरा हो। ओके, अब यहाँबाट तिमीहरूले हेऱ्यौ भने नि यो हरेक आर्म हेर त के हो त कन्डक्टर हो, किन भन त कन्डक्टर हो। हेर PQ एउटा कन्डक्टर हो, RS अर्को एउटा कन्डक्टर हो, PQ, QR, RS, SP कन्डक्टरहरू हुन् यिनीहरू। ओके, अब तिमीहरूले यदि म्याग्नेटिजमको लेक्चर नम्बर 2 हेरेको छौ भने तिमीहरूलाई थाहा छ त्यहाँनिर force on a current carrying conductor, यो करेन्ट हो, यसमा करेन्ट क्यारिङ कन्डक्टर भयो। फोर्स अन अ कन्डक्टर भनेको I L vector cross B vector. यो हामीले एउटा इक्वेसन के गरेको थियौँ त पढेको थियौँ, एल क्रस बी भेक्टर, जहाँनिर एल भनेको कन्डक्टरको लेन्थ, बी भनेको कति म्याग्नेटिक फिल्ड लगाएको छौ, आई भनेको त्यो कन्डक्टरमा कति करेन्ट छ भन्ने कुरा त्यसले रिप्रेजेन्ट गर्छ। अनि त्यो फोर्स कति हुन्छ त यति हुन्छ, I L cross be. मानिदिउँ यसको लेन्थ कति छ अरे ए, यसको लेन्थ कति छ अरे ए, यसको लेन्थ कति छ अरे बी। रेक्टेङ्गुलर छ भनेपछि लेन्थ र ब्रेथमा अलिकति फरक हुन्छ। ओके, ठिक छ। ओके, त्यसो भए हामी इन्डिभिजुअल आर्ममा कति फोर्स लागिरहेछ त्यो हेरौँ न हैन। इन्डिभिजुअल आर्ममा जस्तै फोर्स हेर ल, फोर्स PQ हेर त, PQ आर्ममा यो म्याग्नेटको कारणले कति फोर्स, म्याग्नेटिक फिल्डको कारणले कति फोर्स लागिरहेछ भन्ने कुरा। FPQ भनेको I एमाउन्टको करेन्ट छ, लेन्थको ठाउँमा के छ त ए छ, A vector cross magnetic field vector B vector, हेर म्याग्नेटिक फिल्ड बी भेक्टर। योभन्दा पनि सुरुमा तिमीहरूलाई म यहाँको जिरो हुन्छ कसरी भन्ने कुरा बुझाउँछु ल। ल फोर्स FQR हेर त, QR vector भनेको I, लेन्थको ठाउँमा कति छ हेर त B, B vector cross capital B vector, यो एउटा छ। QR, यो QR आर्ममा यो म्याग्नेटिक फिल्डको कारणले लाग्ने फोर्स कति छ यति छ। अब यहाँ हेर त बी भेक्टरको डिरेक्सन हेर, यो कन्डक्टर भयो, अब लेन्थ कहाँबाट मेजर गरेको छौ बी भेक्टर, यो भयो। अनि म्याग्नेटिक फिल्डको डिरेक्सन पनि हेर त, म्याग्नेटिक फिल्डको डिरेक्सन बी भेक्टर छ। यो बी भेक्टर र बी क्यापिटल स्मल बी र क्यापिटल बीमा एङ्गल कति छ 0 डिग्री। ओके, अब क्रस प्रोडक्ट त थाहा छ, ए भेक्टर क्रस बी भेक्टरलाई कसरी लेखिन्छ? ए को म्याग्निट्युड बी को म्याग्निट्युड साइन थिटा। अब अहिले हाम्रो लागि साइन थिटाको ठाउँमा कति छ त? एङ्गल कति छ? 0 डिग्री। यो साइन 0 भनेको के हुन्छ? 0। ए क्रस बी कति छ? 0। त्यसो भने फोर्स अन क्युआर आर्म कति छ त? 0 डिग्री छ कि छैन? मतलब यो म्याग्नेटको कारणले, यो म्याग्नेटिक फिल्डको कारणले क्युआर आर्ममा फोर्स लाग्दैन हो, नर्मल कुरा हो। अब पिएस अथवा एसपी, यसमा तिमीहरूलाई म एउटा इम्पोर्टेन्ट कुरा भन्छु, लेन्थ त्यही मेजर गर्नु जता करेन्टको डिरेक्सन छ। सजिलो हुन्छ नि त, जतापट्टि करेन्टको डिरेक्सन छ लेन्थ त्यतै मेजर गर्नु। अघि यतापट्टि जाँदाखेरि बी यता थियो, अब यता आउँदाखेरि बीको डिरेक्सन कता हुन्छ? यता हुन्छ, हैन? यता हुन्छ। मतलब करेन्टको डिरेक्सन जता छ लेन्थको डिरेक्सन पनि त्यतितिर मान्नु। अब मलाई इन्ट्रेस्टेड छु एसपी भन्ने पोइन्टमा। Force on SP is equal to I B cross B vector. यसको भ्यालु कति हुन्छ? हेर, यो बीको डिरेक्सन कता छ? यता छ, बी भेक्टर भयो। म्याग्नेटिक फिल्डको डिरेक्सन कता छ? यता छ, बी भेक्टर। अब यिनीहरू बिचमा एङ्गल कति छ? 0 डिग्री छैन, यिनीहरू डिग्री, यिनीहरू 180 डिग्रीमा छन् एङ्गल बिट्विन। यिनीहरू बिचमा कति एङ्गल छ यहाँ हेर न, बीको डिरेक्सन यता छ अनि क्यापिटल बीको डिरेक्सन कता छ? यता छ। यिनीहरू बिचको एङ्गल कति छ? 180 डिग्री। मतलब यहाँनिर के हुन्छ त? बी क्रस बी गर्दाखेरि बीको म्याग्निट्युड, क्यापिटल बीको म्याग्निट्युड, सरी, साइन पाई। साइन पाईको भ्यालु पनि हेऱ्यो भने कति हुन्छ त? 0, हैन? साइन एन पाईको भ्यालु सधैँ के हुन्छ त? 0 हुन्छ। त्यसो भने यो आर्ममा पनि कति फोर्स लाग्दो रहेछ म्याग्नेटिकको कारणले? वेल, त्यही म्याग्नेटकै कारणले त लागेको, किनकि म्याग्नेटसँगै त म्याग्नेटिक फिल्ड हुन्छ, त्यो म्याग्नेटको कारणले लागेको फोर्स कति हुँदो रहेछ त? 0। मतलब यसको मिनिङ के हो भन्दाखेरि क्युआर र पिएस आर्ममा हेर है, हेर, therefore the arm PQ, sorry, QR and SP, हेर त, SP does not experience any magnetic force. यहाँनिर म्याग्नेटिक फोर्स के हुँदैन त? लाग्दैन। हेर न, हामीले बनाएकै कन्डक्टर के छ त? आइडियल सिनारीमा बनाएको छौँ भनेपछि त्यस्तो हुन्छ, हैन? मतलब म्याग्नेटिक फोर्स के गर्दैन त? एक्सपेरियन्स गर्दैन। मतलब यो आर्म र यो आर्मले के गर्दैन त? फोर्स एक्सपेरियन्स गर्दैन। ठिक छ। अब यहाँ, अब तर पिक्यू आर्ममा निकाल त, एफपिक्यू हेर त, एफपिक्यू भेक्टर भनेको आई, पिक्यूको लागि ए लेन्थ कति छ? A, A vector cross B vector. यसको म्याग्निट्युड हेर्छौ भने एफपिक्यू भनेको आइएबी साइन एङ्गल कति छ हेर त, यो ए अनि यो बी, ए को डिरेक्सन यो छ, बी को डिरेक्सन यो छ, एङ्गल कति छ? 90 डिग्री, साइन 90। मतलब फोर्स कति हुँदो रहेछ त? आइएबी बराबरको फोर्स के गर्दो रहेछ त? पिक्यू आर्मले आइएबी बराबरको फोर्स एक्सपेरियन्स गर्छ, नर्मल छ यो पनि। त्यसै गरी एफ, अब यो आर्मले कति गर्छ हेरौँ न, आरएस, आरएसले पनि त्यति नै गर्छ। हेर त, हेर, लेन्थ यो डिरेक्सनमा छ, म्याग्नेटिक फिल्ड यो डिरेक्सनमा छ, म्याग्नेटिक फिल्ड यो डिरेक्सनमा छ, ए को डिरेक्सन डाउनवर्ड छ, एङ्गल फेरि कति छ? 90 डिग्री। त्यसो भने एफआरएसले पनि कति फोर्स एक्सपिरियन्स गर्छ? आइएबी फोर्स एक्सपिरियन्स गर्छ। ओके, अब सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको यहीँनिर छ कि यो फोर्सको डिरेक्सन कता छ, यो फोर्सको डिरेक्सन कता छ। अब यहाँ हेर, अब फोर्सको डिरेक्सन हेर, यहाँ हेर, यो केसमा हेर, फोर्स लाग्दो रहेछ पिक्यू र आरएसमा। पिक्यूको डिरेक्सन हेर त, पिक्यूको डिरेक्सन, पिक्यू यो ए भेक्टर भयो, म्याग्नेटिक फिल्डको डिरेक्सन कता छ? यता छ। अब क्रस प्रोडक्ट गर्ने कहाँबाट? एल क्रस बी, मतलब ए क्रस बी गर्ने। एमा हात राख्ने, सुरुमा म सिकाउँदैछु, एमा हात राख्ने, हेर सुरुमा जे आउँछ त्यतैबाट क्रस गर्ने हो, एमा औँला राख्ने। यसरी राख्यो भने यतापट्टि क्रस त हुँदैन, म्याग्नेटिक फिल्ड त यता छ भनेपछि अब यता क्रस गर्नको लागि हात यसरी राख्ने। ए क्रस बी गर्दाखेरि थमले कता पोइन्ट गर्छ? इनवार्ड। थमले कता पोइन्ट गर्छ? इनवार्ड। मैले यो इनवार्डलाई यसरी देखाएँ।
एफपिक्यू, मतलब पिक्यू फोर्स कता लाग्छ त? इनवार्ड। अनि इनवार्ड भेक्टरलाई हामी यसरी डिनोट गर्छौँ, फोर्स कता लाग्दैछ? इनवार्ड। अब यसको मिनिङ के हो त भन्दाखेरि नि, यो आर्मको हरेक पोइन्टमा यति फोर्स लागेको छ, हरेक पोइन्टमा, यहाँ, यहाँ, साइमल्टेनियसली यहाँ पनि लाग्छ यो फोर्स, किनकि यो फोर्सलाई हेरेर त प्यारलली सिफ्ट गर्न मिल्छ नि। यहाँ पनि कति लाग्छ त? एफपिक्यू बराबरको फोर्स लाग्छ। खासमा फोर्स कता लाग्दैछ? इनवर्ड लाग्दैछ भनेर बुझ है, भित्रको डिरेक्सनमा छ फोर्स। हेर हेर, फिङ्गरलाई, आफ्नो चारवटा फिङ्गरलाई भेक्टरको डिरेक्सनमा राख्ने अनि क्रल गर्ने, बीतिर पुग्यो पुग्यो। थम कता छ यहाँ हेर त, थमले के दिन्छ त? रिजल्टेन्ट फोर्सको डिरेक्सन दिन्छ। फोर्स कता छ त? इनवार्ड छ, नर्मल कुरा हो। यसको लागि हेर, यसको लागि हेर, तिम्रो ए भेक्टरको डिरेक्सन कता छ? डाउनवर्ड छ। म्याग्नेटिक फिल्डको डिरेक्सन कता छ त? यता छ। म्याग्नेटिक फिल्डको डिरेक्सन यता छ। अब ए क्रस बी गर्नको लागि हेर त, ए क्रस बी यस्तो देखिन्छ कि देखिँदैन? एमा हात राख्ने अनि क्रस गर्ने बीतिर, थमले कता पोइन्ट गर्छ? तिमीहरूतिर। मतलब यहाँबाट हेऱ्यो भने फोर्स कता छ त? मैले बाहिर भएको फोर्स त, फोर्स भने खासमा पर्पेन्डिकुलर छ है, यो फोर्स तिमीहरूतिर पर्पेन्डिकुलर छ, यो फोर्स तिमीहरूबाट भित्र गएको छ यता। ल, F F RS force, FRS. अब यो एफआरएस फोर्स नि यो पोइन्टसम्म हेर, यो भेक्टरलाई प्यारलली सिफ्ट गरेँ यहाँनिर, यहाँ हेर त, एफआरएस यहाँ पनि लाग्छ, यहाँ पनि लाग्छ लाग्न त। हेर अब यहाँ हेर, अब म तिमीलाई भन्छु यो कस्तो सिनारियो भयो हेर त, यो क्युआर आर्मलाई हेर ल, यो अब क्युआर आर्म रोटेट गर्न थाल्छ क्या यहाँ हेर, यो भयो क्यू, यो भयो तिम्रो आर, क्युआर। हेर त क्युआरमा फोर्स कता लाग्दैछ? भित्र। त्यो भित्रलाई मैले यसरी देखाएँ ल, भित्र लाग्दैछ भनेर बुझ, बोर्डभित्र गएको छ एउटा एरो भनेर बुझ, त्यसलाई माथि देखायौँ हामीले एफपिक्यू माथिको डिरेक्सनमा लाग्दैछ, मतलब भित्र लाग्दैछ। हाम्रो लागि चाहिँ कता हो त? त्यो भित्र भनेको हाम्रो लागि माथि भयो एकछिनको लागि, एकछिनको लागि। अब आरतिर लागेको फोर्स हेर त, यहाँबाट के छ त? तिमीहरूतिर पर्पेन्डिकुलर बाहिर, त्यसलाई मैले के गरेँ त? यसरी देखाएँ एफ एफ आर एस। अब हेर त, यो दुईटा फोर्स एज पोइन्टमा लागेको छ भनेपछि यो पोइन्टबाट अब यो रोटेट गर्न थाल्छ कि थाल्दैन? यसलाई म एउटा बुकबाट देखाउँछु। जस्तै यहाँ हेर, यो एउटा फोर्स यहाँबाट बाहिर आएको छ, हो किन भन? सपोज त्यो फोर्स भयो यो फोर्स, यसरी ठेल्दाखेरि यो फोर्स भयो। अर्को फोर्स के छ त? यहाँबाट भित्र गएको छ, यो पोइन्टबाट भित्र गएको छ। अब यहाँ हेर त, मैले यो फोर्सलाई हेर, यसलाई कता लानु पर्यो? अगाडि तान्न खोज्दैछ यसले, अनि यसले कता तान्न खोज्दैछ? यता। अब यसरी तान्न खोज्दाखेरि यो रोटेट गर्छ कि गर्दैन हेर त? रोटेट गर्छ नि, हो। मतलब के प्रड्युस हुन्छ त अब? टर्क प्रड्युस हुन्छ। सिम्पली के प्रड्युस हुन्छ? Torque. Then thus the force, हेर न, तिम्रो एउटा साथीले यो डिरेक्सनमा तान्न खोज्दैछ, अर्को साथीले यो डिरेक्सनमा तान्न खोज्दैछ भने अब यो पोइन्ट के हुन्छ त? यसको अबाउटमा रोटेट गर्छ कि गर्दैन? तिम्रो हात कसैले तानेर योबाट यताबाट यसरी घुम्दैछ, अर्कोले तिम्रो हात यसरी घुमाउँदैछ भने तिमी के गर्छौ? घुम्छौ कि घुम्दैनौ? एउटा हात कसैले यसरी तान्दैछ यो डिरेक्सनमा, हैन, यो डिरेक्सनमा, अर्को कसैले तान्दैछ, अब उसले यता लान खोज्दैछ अनि यो हात यता आउन खोज्दैछ भने तिमीले यसरी रोटेट गर्छौ कि गर्दैनौ? हैन? मतलब अब के प्रड्युस हुन्छ त? टर्क प्रड्युस हुन्छ। त्यही भएर मैले लेखेँ thus the forces F PQ and F RS produces torque. हो। अब यो दुईटा फोर्सको कारणले यो कोइल के गर्छ त? रोटेट गर्छ। यो पोइन्ट हेरेर अब रोटेट गर्छ भनेपछि यो कोइल रोटेट गर्छ कि गर्दैन? कोइलै रोटेट गर्छ नि लास्टमा त। ओके, यहाँसम्म I hope clear जस्तो लागेको छ। मैले त्यति साह्रो कम्प्लेक्स त बुकमा देखाए जस्तो कम्प्लेक्स पाराले त मैले गरेको छु जस्तो लागेको छैन, हैन? ओके, सो एट the एन्डमा हामीले के थाहा पायौँ त भन्दाखेरि दुईटा पोइन्ट छ, क्यू आर आर, त्यसमा एउटा फोर्स यो डिरेक्सनमा लागेको छ, खासमा यो डिरेक्सनमा लागेको फोर्स होइन, यसको पर्पेन्डिकुलर हो यतातिर तिमीहरूतिर। अर्को फोर्स कता लाग्दैछ त? यो डिरेक्सनमा, खासमा यो फोर्स माथि होइन, बोर्डभित्र हो, नर्मल कुरा छ। यसको लेन्थ कति छ भन त? यसको लेन्थ कति छ? बी। ओके, अब यो फोर्सहरूको नाम के के थियो? एफआरएस, एफआरएस, अर्को फोर्स के थियो? एफपिक्यू। र एउटा दुईटै फोर्स के छ त? बराबरको म्याग्निट्युडको छ। FPQ is equal to FRS।
Is equal to I small b, sorry, I A A B बराबर फोर्सको छ। हेर यहाँ हेर, यो नेट फोर्स जिरो हुन्छ कसैलाई लाग्दैछ भने त्यो हुँदैन। यहाँ हेर, नेट फोर्स कति बेला जिरो हुन्छ? यहाँ हेर, सपोज कुनै एउटा बडी भयो अरे, कसैले 1 न्युटन फोर्स यो डिरेक्सनमा लगायो अरे, कसैले अर्को 1 न्युटन फोर्स अपोजिट डिरेक्सनमा लगायो अरे। यो दुईटा फोर्स अपोजिट डिरेक्सनमा छ, अपोजिट डिरेक्सनमा त छ, देखिरहेको छ त, अपोजिट डिरेक्सनमा छ, तर त्यो फोर्सको लाइन अफ एक्सन हेर त, लाइन अफ एक्सन हेर, लाइन अफ एक्सन के छ त? डिफ्रेन्ट छ। यो यो पोइन्टमा लाइ गरिरहेको छ, यो यो पोइन्टमा लाइ गरिरहेको छ। तर अब यो दुईटा फोर्सलाई हेर त, यो दुइटै फोर्स एउटै पोइन्ट, एउटै लाइन अफ एक्सनमा छ, यहाँबाट अपोजिट। अब दुवैजनाले एक एक न्युटनले पुस गर्न खोज्यो भने त तानिन्छ? तानिँदैन। नेट फोर्स कति हुन्छ? जिरो। किन भन्दाखेरि यहाँ लाइन अफ एक्सन के छ? सेम छ। यहाँनिर किन नेट फोर्स जिरो हुँदैन? किन भन्दाखेरि यहाँनिर लाइन अफ एक्सन के छैन त? सेम छैन। त्यही भएर अब यो के गर्छ त? रोटेट गर्न थाल्छ। अब रोटेट गर्दाखेरि यो पोइन्टको एबाउटमा रोटेट गर्छ। यसको लेन्थ कति छ त? बी छ भनेर बुझ न। मतलब अब घुम्न थाल्छ नि। अरे यो क्या, अब यहाँ मलाई घुमाउन त आउँछ, मतलब यो पोइन्ट गयो यहाँ हेर, यो एक्सिस अफ रोटेसनको एबाउटमा के गर्छ त? रोटेट गर्छ। हामीले मानिदिउँ एक्सिस अफ रोटेसन कहाँ छ त? बिचमा छ भनेर मान्यौँ, नर्मल कुरा हो त्यो पनि। ओके, एक्सिस अफ रोटेसन कहाँ छ त? बिचमा छ। ल, अब यहाँ यो फोर्स हेर, टर्क भनेको के हुन्छ त? टर्क भेक्टर क्वान्टिटी हो, त्यसलाई निकालिन्छ R vector cross F vector। R भनेको पर्पेन्डिकुलर डिस्टेन्स, हेर है, आर भेक्टर भनेको perpendicular distance from axis of rotation, axis of rotation। Axis of rotation कहाँ छ? यहाँ छ। एक्सिस अफ रोटेसनबाट कहाँ मेजर गर्नु पर्यो? Perpendicular distance, perpendicular distance from axis of rotation to the force, to the force। Okay, axis of rotation कुन हो? यो पोइन्टको एबाउटमा के गर्छ? रोटेट गर्छ। त्यसो भने यहाँबाट डिस्टेन्स मेजर गर्नु पर्यो, कतातिर, कुन डिरेक्सनमा? यो डिरेक्सनमा। ओके, यो डिरेक्सनमा। यो कति हुन्छ त? यो बी हो भने यसको आधी भनेको बी बाई टू भेक्टर भयो। अब ठ्याक्कै यसको आधी यो कति हुन्छ त? बी बाई टू भेक्टर हुन्छ। ओके, अब यो घुम्दैछ भन्नेको कारण यहाँ यो फोर्सले एउटा टर्क प्रड्युस गर्छ, यो अर्को फोर्सले अर्को एउटा टर्क प्रड्युस गर्छ, मतलब दुईवटा टर्क प्रड्युस हुन्छ यहाँनिर, हो किन भन्दा त? एउटा यो फोर्सको कारणले टर्क प्रड्युस हुन्छ, अर्को यो फोर्सको कारणले टर्क प्रड्युस हुन्छ। अब यहाँ यसको लागि डिस्टेन्स कहाँबाट मेजर गरेको छ? यहाँबाट यहाँसम्म, मतलब यसको डिरेक्सन कता हुन्छ? यता हुन्छ। बी बाई टू भेक्टर यता हुन्छ। अब बी बाई टू भेक्टर, अर्को बी बाई टू भेक्टर कहाँबाट मेजर गर्छ? सेन्टरबाट अर्को फोर्सतिर भने चाहिँ अर्को बी बाई टू भेक्टरको डिरेक्सन कता हुन्छ? यता हुन्छ, राइट? सो अब त्यसो भने ल, torque produce by PQ, torque PQ is equal to, अब आर र एफ बिचमा एङ्गल कति छ त? 90 डिग्री देखिएको छ कि छैन? भित्रै भए पनि 90 डिग्री छ नि त। खासमा यस्तो हो क्या, यहाँ कस्तो भन्दाखेरि यस्तो हो, यो फोर्स भयो अनि यो के भयो त? आर भेक्टर भयो। अब एङ्गल कति छ हेर तिनीहरू बिचमा? 90 डिग्री हो क्या, होइन? टर्क भनेको। अनि यहाँ आर क्रस एफमा साइन आउँछ, साइन 90 भनेको वान हुन्छ। त्यसो भने आर भनेको कति छ तिम्रो? बी बाई टूको म्याग्निट्युड बी बाई टू। अनि फोर्स हेर त, फोर्स कति युज गर्नु पर्यो? पिक्यू फोर्स कति छ त? आइएबी, आइएबी। एउटा इक्वेसन यो भयो। अब साइमल्टेनियसली टर्क आरएस पनि निकाल त, होइन? आरएस फोर्सको कारणले प्रड्युस भएको टर्क भनेको पनि के हुन्छ त? B by two, B by two IAB। Equation number 2 भयो। अब यो यहाँ यो घुम्दैछ भन्दैछु छैन भने त म घुम्दैछ। यो घुम्नको लागि त दुइटै टर्क हेर त, जोड्दाखेरि जोडिनुपर्छ पर्दैन? नभए दुइटै टर्क, एउटा टर्कले यता घुमाउन खोज्थ्यो, अर्को टर्कले चाहिँ यता घुमाउन खोज्यो भने अब घुम्छ त? घुम्दैन नि त। त्यसो भने यो दुइटै टर्कले के गर्नुपर्छ त भन्दाखेरि यो दुइटै टर्कले रोटेसनमा सपोर्ट गर्नको लागि यिनीहरू के हुनुपर्छ त? जोडिनुपर्छ। सब्ट्र्याक्ट भयो भने त टर्कै हुँदैन नि। हेर न, यो दुइटा सब्ट्र्याक्ट गऱ्यो भने त यो दुइटै सेम छ, नेट टर्क कति आउँछ? नेट टर्क कति देख्छौ त सब्ट्र्याक्ट गऱ्यो भने? जिरो। जिरो भने यो घुम्छ त? घुम्दैन। त्यसो यसलाई घुमाउनको लागि यो दुइटालाई जोड्नुपर्छ। अलिकति बुझेन होला, म टर्कको कन्सेप्टबाट बुझाउँछु। यहाँ क्रस प्रोडक्ट निकाल्न आउँछ कि आउँदैन? आउँछ, आउँछ नि। यहाँ यो भेक्टर खासमा कता छ त? इनवार्ड छ है, इनवार्ड छ है। ल, डिस्टेन्स कहाँबाट मेजर गरेको छौ? आर, आर क्रस एफ गर्नु पर्यो। ओके, आरमा हात राख्ने हो, आरमा हात राख्यौँ। अब हाम्रो भेक्टर कस्तो छ त? फोर्स भनेको इनवार्ड डिरेक्सनमा छ, यो डिरेक्सनमा, इनवार्ड डिरेक्सनमा छ। मतलब आरको डिरेक्सनमा हात राख्यौँ अनि इनवार्ड भनेको भित्र, Are cross F गर्दाखेरि टर्कको डिरेक्सन हेर त, टर्कको डिरेक्सन कता हुन्छ? यो टर्कको डिरेक्सन कता हुन्छ? इनवार्ड, इनवार्ड। मतलब पिक्यूको कारणले प्रड्युस भयो क्या। आरको डिरेक्सनमा हात राखेँ अनि भित्र क्रल गरेँ, रिजल्टेन्टले मतलब रिजल्टेन्ट भेक्टरको डिरेक्सन थमले दिन्छ भनेको कता त? इनवार्ड डिरेक्सनमा छ। अब यसको लागि हेर त, आरमा हात राखेँ, अब फोर्स कता छ त? तिमीहरूतिर पर्पेन्डिकुलर बाहिर छ। अब मैले के गरेँ त? Are cross F गरेँ। अर्को टर्क पनि कता छ त? इनवार्डै छ क्या, इनवार्ड नै छ हो। अब यो दुइटै टर्क हेर त सेम डिरेक्सनमा छ भने यिनीहरू के हुन्छ? एडअप हुन्छ कि हुँदैन? जस्तै सपोज यो एउटा बडी भयो, यसमा 1 न्युटन फोर्स लाग्यो अरे, अनि साइमल्टेनियसली कसैले अर्को 1 न्युटन पनि लगाइदियो अरे, टोटल कति फोर्स लाग्यो त्यसमा? 2 न्युटन हो। त्यसो भने अब टोटल टर्क चाहिँ कति हुन्छ त? टोटल टर्क कति हुन्छ? टाउ नेट भनेको tau PQ plus tau RS हुन्छ कि हुँदैन? हुन्छ। यो भनेको कति छ त? B by 2 IAB plus B by 2 IAB। अब यो भनेको कति भयो? 2 ABI, sorry sorry sorry, IAB, IAB, B कतिले नोटिस गरिसक्यो होला? IAB, IAB by 2, 2 2 के भयो त? क्यान्सल भयो। अब हेर, यो ए इन्टु बी भनेको त रेक्टेङ्गलको एरिया हुन्छ कि हुँदैन? एरिया ए भयो, बेस बी भयो, ए इन्टु बी भनेको के हुन्छ? एरिया। त्यसो भने यसलाई आइएबी लेख्न मिल्छ कि मिल्दैन भन त? आइएबी मतलब नेट टर्कको म्याग्निट्युड कति हुँदो रहेछ त? बिआइए। मतलब एउटा कोइल रोटेट हुँदाखेरि कति टर्क प्रड्युस हुन्छ? यतिवटा। दुईवटा कोइल थियो भने म यहीँबाट बुझाइहाल्छु ल, पनि यहीँबाट बुझाइहाल्छु। यहाँ जति बेला कोइल एउटा थियो, के थियो त? जति बेला कोइल एउटा थियो, हेर यो एउटा कोइल रोटेट हुँदाखेरिको टर्क हो किन भन त? हो, एउटा कोइल रोटेट हुँदा टर्क कति प्रड्युस हुँदो रहेछ त? बिआइए, बिआइए। सपोज एउटाको ठाउँमा दुईवटा थियो भने कति हुन्थ्यो? 2 इन्टु बिआइए टर्क प्रड्युस हुन्थ्यो हैन। एउटा कोइल हुँदाखेरि, एउटा मात्र रेक्टेङ्गुलर कोइल हुँदाखेरि टर्क कति प्रड्युस हुँदो रहेछ? यति। सपोज एउटाको ठाउँमा दुईवटा थियो भने कति हुन्थ्यो? 2 टाइम्स प्रड्युस हुन्थ्यो। थ्रीवटा थियो भने 3 इन्टु बिआइए एमाउन्टको टर्क प्रड्युस हुन्थ्यो। ओके, यदि एनवटा कोइल थियो भने हैन, यसरी एनवटा थियो भने, एनवटा थियो भने कति टर्क प्रड्युस हुन्छ? एन इन्टु बिआइए हो कि हो। त्यसो भने एट the लास्टमा हेर है, एट the लास्टमा torque produced by N coil भनेको के हुन्छ त? टाउ एन कोइलको लागि के हुन्छ त? एन, हेर कतिवटा कोइल छ, टोटल कोइल कतिवटा छ? एनवटा। अनि त्यो एनवटा कोइल मध्ये एउटाले कति प्रड्युस गर्छ? यति। मतलब यसलाई मल्टिप्लाई गरिदियो भने काम बन्छ बिआइए। अब यहाँबाट हेऱ्यो भने टाउ एनको भ्यालु कति हुँदो रहेछ त? बिआइएनए हुन्छ, बिना हुन्छ। ओके, यो पनि बुझ्यो होला हैन। डिरेक्सन निकालेको बुझ्यो भने त झनै राम्रो भइहाल्यो। अब टर्क के हो त? भेक्टर क्वान्टिटी हो। त्यसो भए यो क्वान्टिटीलाई पनि के गर्नुपर्छ त? हामीले भेक्टरतिर लानुपर्छ। ओके, इन भेक्टर फर्म लेख त, इन भेक्टर फर्म। भेक्टर फर्ममा के हुन्छ त? टर्कलाई भेक्टर फर्ममा लेख्ने हो भने अब भेक्टर के के हो त? करेन्ट भेक्टर हो त? होइन। एन I current पनि नम्बर अफ टर्न्स त नम्बर भइहाल्यो। आई भनेको के हो त? करेन्ट जो स्केलर हो। त्यसो भए भेक्टर के हुन्छ त भन्दाखेरि ए क्रस बी हुन्छ, ए क्रस बी हुन्छ। एरियालाई भेक्टर बनाएको हामीले ए क्रस बी गर्दाखेरि के आउँछ त? नेट टर्कको डिरेक्सन आउँछ। ओके, अब एट the लास्टमा हाम्रो फर्मुला के हुन्छ त हेर त, टाउको म्याग्निट्युड भनेको बिआइएनए अनि यिनीहरू बिचको एङ्गल कति हुन्छ? थिटा एङ्गलमा छ भने हेर न, अघि पो हाम्रो यो केस त 90 डिग्री थियो त। हेर, एरिया भेक्टर पर्पेन्डिकुलर हुन्छ सर्फेसको, एरिया भेक्टर सर्फेसको पर्पेन्डिकुलर यसरी, मतलब 90 डिग्री थियो। सपोज यो कोइल हल्का टिल्ट थियो भने, हल्का टिल्ट थियो भने सपोज यहाँ हेर त, अब एरिया भेक्टर यता हुन्थ्यो, अलिकति यता आउँथ्यो पर्पेन्डिकुलर, सर्फेसको पर्पेन्डिकुलर, अनि म्याग्नेटिक फिल्ड यो भयो। अब म्याग्नेटिक फिल्ड र एरिया भेक्टर बिचमा एङ्गल कति थिटा छ भने कति हुन्छ त एङ्गल? यहाँनिर के आउँछ त? साइन थिटा हुन्छ। त्यसैलाई भन्छौँ हामी बिना साइन थिटा। अब बिना भनेको लेडीको नाम भयो, साइन थिटा एड गरिदिने उसलाई।
सो I hope यहाँसम्म क्लियर छ जस्तो लाग्छ। अब बाँकी रहेको तिमीहरू गर्न सक्छौ स्पेसल केसेस, कति बेला टर्कको भ्यालु म्याक्सिमम हुन्छ। जिरोमा टर्क के हुन्छ त? ठिटाको भ्यालु जिरो भयो भने टर्कको भ्यालु कति हुन्छ? जिरो। ठिटाको भ्यालु पाई बाई टू भयो भने टर्क के हुन्छ त? म्याक्सिमम प्रड्युस हुन्छ। म्याक्सिमम टर्क कति हुन्छ? बिना, बिआइएनए। अब यहाँ कतिलाई लाग्न सक्छ, दाइ ए क्रस बी मात्र हुन्छ, बी क्रस ए पनि गर्न मिल्दैन? मिल्छ, तिमीहरूको चोइस हो। ए क्रस बीलाई बी क्रस ए पनि भन्न सक्छौ, मिल्छ, तर जस्ट माइनस साइन युज गर्नुपर्छ, थाहा होला नि, कम्युटेटिभ हुँदैन। सो त्यति लागि bye bye and do whatever do you want.